अब आजको क्लासमा हामी सेट पढ्दैछौँ। बिफोर that हिजो क्लासको केही क्वेसन छ भने हजुरहरूले क्वेसन राख्नु होला। अगाडि बढेँ। अब आजको क्लासमा हामीले सेट पढ्दैछौँ है। सेट भनेको कस्तो भने पाइथनमा सेट पनि एउटा बिल्ट इन डेटा टाइपै हो, जस्तै लिस्ट जस्तै, इन्टिजर जस्तै, स्ट्रिङ जस्तै, फ्लोट जस्तै, बुलियन जस्तै, अनि हिजो पढेको टपल जस्तै, डिक्सनरी जस्तै एउटा सेट पनि एउटा बिल्ट इन डेटा टाइप नै हो, डेटा स्ट्रक्चर नै हो। And that is use to store an unordered collection. अब यहाँ हेर्नुहोस्, अनअर्डर कलेक्सन हुन आयो। हामीले सुरुमा लिस्ट पढ्यौँ, लिस्ट चाहिँ अर्डर कलेक्सन थियो। त्यसपछि के पढ्यौँ त? त्यसपछि डिक्सनरी पढ्यौँ, त्यो फेरि अनअर्डर थियो। फेरि टपल पढ्यौँ, त्यो चाहिँ अर्डर थियो भने सेट पढ्यौँ, त्यो चाहिँ अनअर्डर है। भनेको इन्डेक्सिङ काम नलाग्ने भनेको नगर्ने कि 0 1 2 यसरी लाउन मिल्दैन भने त हो नि, अरू के हो र। And it's actually a collection of the unique elements. हेर्नु त, सानो क्लास तपाईँले पढ्नुहुन्थ्यो नि, definite set of unique collection of भनेर पढ्नुहुन्थ्यो नि। नम्बर अफ सेट चाहिँ डिफाइन हुनुपर्छ अनि युनिक हुनुपर्छ भनेर सेट पढ्नुहुन्थ्यो नि 10 क्लास पढ्दाखेरि। It is useful for situations where you need to store distinct item. फरक फरक खालको, जस्तै मानौँ न तपाईँको लिस्टमा चाहिँ 1000वटा डेटा छ होइन, त्यो 1000 मध्ये 20वटा डेटा पोइन्ट चाहिँ डुप्लिकेट छ, दोहोरिएको छ कि सबै डुप्लिकेट भएको छ। अब तपाईँले 1000वटा डुप्लिकेट चेक गर्नु कति गाह्रो, एक नम्बरको रोसम्म 2को चेक गर, 3को गर, 4को गर, 5को, सबै गर, 999 अनि 1000सम्म गर। ओके, कुन चाहिँ डुप्लिकेट छ त्यो हटाऊ। फेरि अब 2 नम्बरकोसँग सबै चेक गर, 3 नम्बरकोसँग सबै चेक गर, 4 नम्बरको सबै चेक गर, गर्दा गर्दा धेरैचोटि लाग्छ क्या, धेरै नै धेरैचोटि लाग्छ। त्योभन्दा बरु के गर्नुहोस् भने त्यो लिस्टलाई चाहिँ सेटको कन्स्ट्रक्टर हामीले कुरा गरिसकेका छौँ, सेटको भने कन्स्ट्रक्टर थाहा छ नि त, त्यो लिस्टलाई सेटमा कन्भर्ट गरिदिनुहोस्, सबै युनिक मात्रै भ्यालु आउँछ अनि डुप्लिकेट भ्यालु फ्यालिदिएपछि फेरि त्यो सेटलाई तपाईँले लिस्टमै ब्याक कन्भर्ट गरिदिनुहोस् क्या। लिस्ट थियो, डुप्लिकेट डेटाहरू थियो, तपाईँले सेट बनाइदिनु भयो, डुप्लिकेट डेटा उड्यो, फेरि लिस्ट बनाइदिनु भयो भने अब डुप्लिकेट डेटा नभएको सेट चाहिँ बन्ने भयो। हेरौँ न गरेर है, होइन लेख्छु न। Key features of sets are it's unordered, that means the element in a set don't have a definite order. जो पहिला आयो भन्ने कन्सेप्ट यसमा लाग्दैन, इन्डेक्सिङ लाग्दैन। And all the members of the set must be unique to the each other, that is no duplication allow. Sets do not allow duplicate values. And mutable भनेको yes, you can change, some kind of modifications can be done inside a set, or maybe you can remove some element from the set है, राख्न नि मिल्छ, हटाउन नि मिल्छ वा चेन्ज गर्न पनि मिल्छ। तर अलिकति कस्तो कन्फ्युजिङ हुने कुरा छ कि यहाँ के भनिएको छ भने नि, सेटमा तपाईँले इन्डेक्सिङ गरेर एक्सेस गर्न सक्नुहुन्न अरे, तर चेन्ज गर्न सक्नुहुन्छ अरे। एक्सेसै नगरी चेन्ज के गरी गर्ने होला होइन? अहिले म तपाईँलाई देखाउँछु त्यो होइन, बुझ्नुहुन्छ कुरा। मोडिफाई गर्न पाइन्छ अरे, तर इन्डेक्सिङ लाउनु पाइँदैन अरे। अब ए को हिजो जस्तो ए को 1मा 0मा यसरी ए को 0मा भनेर पो तपाईँले सरक्क यो 0 1 नगरेपछि हेरौँ न ल कसरी गरिन्छ भनेर। ल एउटा सानो इक्जाम्पल हेरौँ न। Let's say I have a set जसको नाम छ सेट 1 भन्ने। अनि सेट पनि कसरी डिफाइन हुन्छ भने कर्ली ब्रासेसले नै युज हुन्छ। कर्ली ब्रासेसभन्दा अगाडि केलाई प्रयोग भएको थियो, कुन चाहिँ डेटा स्ट्रक्चरलाई डिफाइन गर्न प्रयोग भएको थियो डेटा टाइपलाई? त कसैले भन्नु त क्वेसन के थियो भने कर्ली ब्रासेस युज गरेर कुन चाहिँ डेटा स्ट्रक्चर अर्को डेटा टाइप पनि हामी डिफाइन गरेको थियौँ भन्नु त योभन्दा अगाडि?
डिक्सनरी।
डिक्सनरी थियो है। अब यहाँ हेर्नुहोस् त, डिक्सनरीलाई पनि कर्ली ब्रासेस छ अनि सेटलाई पनि कर्ली ब्रासेस छ भन्ने अलिकति कन्फ्युजनको स्टार्ट आयो नि आएन त? कसरी चिन्ने त भन्नुहुन्छ भने यदि डिक्सनरी हो भने त्यो की र भ्यालुको पेयरमा हुनुपर्छ, की र भ्यालुको पेयरमा छ भने डिक्सनरी भयो, की भ्यालु पेयरमा छैन कमाले सेपरेट गरेको सिङ्गल खालको भ्यालु छ भने सेट भयो। सेट भने आमा समूह, तपाईँले सानो सानो बेला सुन्नुहुन्थ्यो नि, आमा समूह भन्नुहुन्थ्यो, मम्मीहरूको ग्रुप हुन्थ्यो नि, अथवा अरू पनि हुन्छ नि, जेठालालकोमा चाहिँ महिला मण्डल भन्ने हुन्छ होइन, यसरी समूह समूह बनाउँछ नि, टप्पु सेना भन्छ, त्यो सेट भयो, समूह भयो कि बच्चाहरूको समूह होला भने जस्तो। अब कलेक्सन अफ आइटम्स हुनु पऱ्यो तर डुप्लिकेट भ्यालु हुनु भएन, कुनै पनि डुप्लिकेट हुँदैन नि हुन्छ त, एउटै मान्छे त एउटा मात्र हुन्छ नि सेटमा। तपाईँले 10 क्लासदेखि पढेको सेट त्यही त हो नि, डुप्लिकेट भ्यालु हटाउने भनेर। अब यो स्क्वायर ब्राकेटभित्र भएको चिज भनेको चाहिँ लिस्ट हो, list of the 4, 5 and 6 3 element भएको लिस्ट हो। With the help of this set भन्ने कन्स्ट्रक्टर, कन्स्ट्रक्टर हो नि होइन त, सेट छ अनि स्मल ब्राकेट हामीले युज गरेको थियौँ नि, with the help of this constructor अब तपाईँको भ्यालु जुन थियो नि सेट 2 भन्ने, हुन चाहिँ सुरुमा लिस्ट थियो, अनि हजुरले चाहिँ अघि भर्खर सर कर्ली ब्रासेस हुनुपर्छ भने होइन त सेटलाई हो, तर कन्स्ट्रक्टर प्रयोग गर्दा कर्ली ब्रासेस नभइकन के अरे सेट हुन्छ। हिजोको क्लासमा स्क्वायर ब्राकेट नभई लिस्ट हुन्छ अथवा स्मल ब्राकेट नभइकन टपल पनि हुन्थ्यो नि, बनायो नि, यसलाई त कन्स्ट्रक्टर भन्थ्यो नि होइन। ए सेट भन्ने कन्स्ट्रक्टर। अब म हजुरलाई एउटा क्वेसन सोध्छु है। क्वेसन के हो भने इम्पिटी सेट कसरी बनाउने होला है? जसले एलएमएसमा पछि हेर्नुहुन्छ उहाँले कमेन्ट हान्नु ल, तपाईँको अनि एन्सर गर्नुभन्दा अगाडि अनि भिडियो हेर्नुभन्दा अगाडि लजिक हेरौँ न कतिको रहेछ। ल भन्नुहोस् त इम्पिटी सेट कसरी बनाउने? सो केही क्वेसन कसै मान्छेहरूले के भन्नुभएको छ भने युजली भनिरहेको हुनुहुन्छ कि सर त्यो अस्ति त हामीले यसरी गरेको थियौँ नि, जस्तै एउटा केही भेरिएबलको नाम राखिदिनुहोस्, लेट चाहिँ मैले चाहिँ अहिले इएस लेखेँ एमपिटी सेटलाई is equals to, अनि यस्तो गरेर त भइगयो नि, हुँदैन? हुँदैन। किन हुँदैन हेरौँ न त, किन हुँदैन पहिला किन हुँदैन हेरौँ, अनि आरतीले दिएको एन्सर हेरौँ न है त। जस्तो यहाँनिर एउटा बनाएर हेरौँ न। ल मैले के भनेँ भने इम्प्टी अन्डरस्कोर सेट भन्ने बनाएँ, is equals नामले यस्तो भन्नुभयो नि त, स्क्वायर यस्तो ब्राकेट राख्ने छोडिदिने होइन। अब टाइप अफ इम्प्टी सेट भनेर मैले रन गरेँ भनेर के दिन्छ होला त भन्दा ल हेर्नु त डिक्सनरी भनिदियो, यो त डिक्सनरी हो। यसको लागि चाहिँ के मेकानिजम छ भने आरतीले गरेको मेसेजमा जस्तै यो सेट भन्ने कन्स्ट्रक्टरमा केही पनि भ्यालु पास गरिएन भने, अघि 4 5 6 पास गरे भएर चाहिँ हो, केही पनि भ्यालु पास गरेन भने it creates an empty set. यसमा तपाईँले भने जस्तो यसरी कर्ली ब्रासेस खाली छोड्यो भने चाहिँ क्रिएट्स एन इम्पिटी डिक्सनरी, अस्ति क्लासमा थियो नि त। So not a set, use set constructor for an empty set. बुझ्यो कसरी बन्दो रहेछ इम्पिटी सेट? कसरी थाहा हुन्छ त? ल यी यतिले काम गरेको छ, empty set equals to set भनेर यहाँ छ नि त, यहाँ मैले यसरी राखेँ भने अब मैले इम्पिटी सेटपछि 1 पनि राखिदिउँ न, फेरि हजुरहरूलाई झुकिने नहोस् भनेर। अब यसको म टाइप चेक गर्छु, type of empty set 1 भनेर यसरी हेऱ्यो भने ल के भन्छ, ए ब्राकेट बिगारेँ क्या भन्दै, यहाँबाट ब्राकेट यस्तो बढी थियो है, मैले त्यहाँ हटाइदिएँ है। ल हेर्नु त अब चाहिँ सेट बन्यो, बुझ्यो? निशालले भन्नुभएको थिएन अघि। अब सेटको कन्स्ट्रक्टर मेथड त मैले भनिसकेको छु, फेरि रिभिजन जस्तो गरौँ न भने एउटा अनदर सेट भन्ने भेरिएबल छ जसमा सेट भन्ने कन्स्ट्रक्टरभित्र लिस्ट पास गरिएको छ 1 4 2 2 3। सो भन्नु चाहिँ के भने यस्तो लिस्टलाई चाहिँ with the help of this set constructor you can convert one type of data type into the next one by using a constructor. In this case is a set constructor. Now print the type of another set. Definitely हजुरलाई सेट भन्ने आउटपुट दिन्छ, यद्यपि यो लिस्ट थियो र कहीँ पनि कर्ली ब्राकेट युज गरेकै छैन, गर्नुपर्छ भने पनि होइन, त्यो नगर्दा सेटको कन्स्ट्रक्टर प्रयोग गरियो भने त्यो आवश्यक छैन नि त। अनदर सेटको भ्यालु पनि अब यहाँ हेर्नुहोस् त, अर्को कुरा नि मैले भन्नु खोजेको, यो लिस्टमा के के छ? 1 4 2 2 3, यो 2 भन्ने भ्यालु दुईचोटि आयो, डुप्लिकेट भ्यालु आयो नि। लिस्टमा डुप्लिकेट भ्यालु पाइन्छ कि पाइँदैन रे साँच्ची? लिस्टमा डुप्लिकेट भ्यालु राख्न पाइन्छ कि पाइँदैन?
पाइन्छ सर।
पाइन्छ, डुप्लिकेट अलो हुन्छ। सेटमा नि, सेटमा पाइँदैन, उसले अटोमेटिकली नै फ्यालिदिन्छ। ल हेर्नुहोस् अहिले 1 2 3 4 भनेर आयो, अटोमेटिकली नै डेटा चाहिँ पोइन्टहरू फ्यालिदियो, 1 4 2 2 3 भनेर भएको दुईवटा दुई मध्ये एउटा दुई फ्यालिदियो। ल यति बुझेपछि मैले एकछिन पठाइदिन्छु ल कोडहरू चाहिँ, म पुरै फाइल नै पठाइदिन्छु क्या, त्यही भएर पनि हो सकिँला नि त। अब इम्पिटी सेट बनाउन हामीले जानिसक्यौँ होइन, इम्पिटी सेट हुँदैन रहेछ, यो डिक्सनरी बन्दो रहेछ, राइट, के पनि भ्यालु नभएर राखेर त्यो भने कन्स्ट्रक्टर बनायो भने इम्पिटी सेट बन्दो रहेछ। अनि अर्को सेट बनाउने तरिका भनेको डुप्लिकेट भ्यालु फ्याल्दो रहेछ। यो खासमा नि मैले यो यस्तो यस्तो कुरा पढाउनको लागि सेट पढाएकै होइन कि, यस सेटको यो एप्लिकेसन नै होइन, खास सेटको एप्लिकेसन अलि तल आउँछ ल, म त रियल युज केस देखाउँछु। जस्तो मेम्बरसिप टेस्टिङ गर्नु पऱ्यो भने जस्तै सेटमा 10 20 30 40 छ, 20 इन सेट 1 भनेर ट्रु दिन्छ because 20 यहाँ छ, 40 not in set 1 भन्यो भने के भन्छ, 40 not in set 1 हो त, ट्रु हो, के आउँछ एन्सर? यो कमेन्ट पहिला गरेको थियो होला कि फल्स आयो नि त, किन 40 यहाँ छैन नि है भनेको कहाँ नहुनु छ नि, यो चाहिँ फल्स, यो यस्तो थियो कि सुरुको नेट सेट चाहिँ हाम्रो यस्तो केसमा चाहिँ यो ट्रु आइदिन्छ। बुझ्यो? यो 40 not in set 1 कसरी ट्रु आएको सबैले बुझ्यो? बुझ्यो? यसमा केही पनि छैन। ल अब हाम्रो सेट म्युटेबल हो कि होइन साँच्ची? म्युटेबल हो कि इम्युटेबल हो? यो सेट के हो?
म्युटेबल।
म्युटेबल पढाएको थियौँ अघि हामीले। अनि हिजोको क्लासमा पढ्दा सुरुमा हामीले क्रिएट गर्न सिकेका थियौँ सी, त्यसपछि त्यसलाई रिड गर्ने भने एक्सेस गर्ने, रिड गर्न सिकेका थियौँ। तर हामीले आज एक्सेसको तरिका सिकिसकेका छैनौँ किन इन्डेक्सिङले काम गर्दैन नि त होइन। अनि अपडेट र डिलिट यही त कुरा सिकिरहेको थियौँ नि, सिआरयुडी क्रड अपरेसन त सिकिरहेको थियौँ खासै भन्दा। अब क्रिएट गर्न जान्यो, इम्पिटी पनि जान्यो, विथ एलिमेन्ट पनि जान्यो। रिड गर्ने भनेको एक्सेस गर्ने हो, एक्सेस गर्ने तरिका अलिकति सिकाउँछु, एक्चुअली त्यो इन्डेक्सिङ नै हुँदैन भनेपछि यो त्यति भ्यालिड हुँदैन। अब हेर्नु न, एक्सेस चाहिँ गर्न मिल्दैन अरे, तर मोडिफाई गर्न, अपडेट गर्न, एड गर्न चाहिँ मिल्छ अरे, तरिका छ नि त, उनीहरूले आफै अपडेट भन्ने नै राखिदिएको छ क्या। अनि डिलिट पनि हेरौँ न मिल्छ कि नै भनेर है। ल, whenever you want to add some members of the set भनेपछि मेम्बर भनौँ न, some member in the set, you simply use the dot add भन्ने मेथड, डट एड 4 भनेपछि यसले कुनै एउटा पोजिसनमा गएर राखिदिन्छ। कुनै एउटा पोजिसन इन्डेक्सिङ काम गर्दैन नि त, पहिलो दोस्रो भन्नु खोजेको होइन, कुनै एउटा पोजिसन राखिदिन्छ। अब त्यो कुनै एउटा पोजिसनको लजिक के छ भने नि, प्रायः जसो लास्टतिरै राख्छ। अब त्यो पोइन्टमा किन लास्टतिर राख्छ भने यो ह्यासिङ भन्ने मेकानिजम हुन्छ कि तपाईँले डिएसए पढ्नु भएको छ है, डिएसए पढ्नु भएको छ नि थर्ड सेमेस्टरतिर डेटा स्ट्रक्चर एल्गोरिदम, त्यहाँ तपाईँले के गर्नुहुन्छ भने ह्यास कोलिजनहरू आउने बेलामा राख्नु पऱ्यो भने के गर्नुहुन्छ त, सुरुमा त्यसको मोड निकाल्नुहुन्छ अनि जेरोबाट आउनेलाई यसरी पोइन्टहरू 0 0 जति यता अनि 1 जति यता यसरी राख्नुहुन्छ नि। एक्ज्याक्टली त्यही मेथडमा हाम्रो अपरेटिङ सिस्टम लेभलले, सेटले होइन कि अपरेटिङ सिस्टम लेभलमा चाहिँ गएर त्यो मेकानिजम, ह्यासिङ मेकानिजम राख्ने, इन्डेक्सिङ काम नगरे पनि लास्टलीतिर गएर बस्दिन्छ। तर सधैँ भ्यालिड हुँदैन है यो स्टेटमेन्ट, यसको चाहिँ कुनै पनि ठाउँमा गएर बस्न सक्छ सेटको अपरेसन चाहिँ। यो बुझ्नुभयो नानु, एडले 4 थप्छ, त्यति हो कुरा, धेरै बुझ्नु छैन यसमा। अब एउटा मात्रै राख्नु पऱ्यो भने एड हो होइन, तर धेरै एलिमेन्ट एड गर्नु पऱ्यो भने चाहिँ अपडेट भन्ने हुन्छ। जस्तै अहिलेको केसमा माई सेटको भ्यालु 1 2 3 4 भन्ने चारवटा छ। अब म के भने 5 98 6 र 7 भन्ने अर्को चारवटा एलिमेन्ट थप्न चाहन्छु भने डट अपडेट भन्ने मेथडले चेन्ज गर्न सकिन्छ। यद्यपि हामीले इन्डेक्सिङ गरेर त कुनै पनि भ्यालु एक्सेस गरिरहेका छैनौँ, तर पाइथनले दिएको इनबिल्ड फङ्सन वा इनबिल्ड मेथडको मद्दतले गरेर हामीले अघि भएको सेटलाई चेन्ज गऱ्यौँ, मोडिफाई गऱ्यौँ, अपडेट गऱ्यौँ, म्युटेट गऱ्यौँ। That's why set is a mutable type of data structure. त्यसो भए भने यो म्युटेबल भनेको यसरी हामी 5 6 98 sorry 5 98 6 7 add गर्न सक्छौँ। डट अपडेटले चाहिँ मल्टिपल एलिमेन्ट थप्ने हो भने डट एडले चाहिँ एउटा एलिमेन्ट थप्छ होइन, एउटा सिङ्गल एलिमेन्ट थपिदिन्छ। अब केही रिमुभ गरेर हेरौँ, रिमुभ गर्न सिकौँ। जस्तो रिमुभिङ एलिमेन्टमा रिमुभ र डिस्कार्ड दुइटा छ। रिमुभले चाहिँ raises a key error if the element is not found. यदि रिमुभ भन्दा त्यो जे रिमुभ गर्न खोजेको त्यो एलिमेन्ट छैन भने इरर आइदिन्छ, प्रोग्राम बिचमा रोकिन्छ, एक्जिक्युसन स्टप हुन्छ। वेयरएज डिस्कार्ड भन्ने मेथडले चाहिँ does not raise an error if the element is not found, simply ignores it. छैन भने इग्नोर गरिदिन्छ, त्यति हो। यदि कोही आएको छैन क्लासमा पनि इग्नोर गर्यो भने एउटा डिस्कार्ड मेथड भयो, होइन क्लास आएको छैन क्लासै पढाउँदिनँ भन्यो भने चाहिँ रिमुभ मेथड बुझ्नु पऱ्यो नि त। So my set is equals to 1 2 3 and I want to remove the 22 since 22 is not a member of my set. अब यसले के भन्छ त, एरर निकालिदिन्छ, कि एरर त्यो भन्ने नै छैन भनिदिन्छ क्या रिमुभले चाहिँ। ल हेर्नु 1 2 3 छ मसँग भएको सेटको एलिमेन्टहरू, रिमुभ चाहिँ 22 छ त 22 यहाँ यस्तो छ कि यो पहिला 2 थियो कि त्यही भएर हो। सिम्पली पहिला त भएकै हटाएर हेरौँ न त, ल एज it is राखौँ न। ल 2 त रिमुभ भयो, यहाँ त 1 2 3 मा 2 रिमुभ भयो है। अब म चाहिँ खासमा यसलाई गर्न चाहिँ 2 होइन कि 22 भनेर रिमुभ गर्न खोजेँ। अब फेरि अघि 2 रिमुभ भइसक्यो नभन ठान्ने है, प्रोग्राम फेरि यहीँ देखिरहनुहुन्छ नि त, 1 2 3 थियो, त्यहाँबाट 22 हटाउनु खोजेँ भने अब यहाँ 22 हटाउने बेलामा can not भन्नु पऱ्यो। अब can not remove 22 अनि थ्रोज इरर। किन इरर आयो त, त्यो भ्यालु छैन नि त। हेर्नुहोस् रन गरेर के इरर आउँछ, कि त्यस्तो भेटिएन है 22 भन्ने भनिदिनु भयो नि त। वेयरएज सेम प्रोग्राममा हामीले डिस्कार्ड भनेर राख्ने हो भने चाहिँ जस्तै I have a set named my underscore set with the values 1, 2, 3 are the three members of that set. Now I want to discard member 5 from my set, but there is no 5 in my existing set, so it should show some kind of throw, sorry error, it should show through some kind of error. तर हुँदैन त्यस्तो। डिस्कार्डले के गर्छ, यदि एलिमेन्ट छैन भने इग्नोर गर्छ, does nothing, 5 is not in the set, तर इग्नोर गरिदिन्छ, केही पनि चेन्ज हुँदैन। अनि प्रिन्ट my set गर्दाखेरि you will see the 1, 2, 3। यो बिचको कमेन्टलाई इग्नोर गर्नु ल, किनभने मैले त्यहाँ भ्यालु चेन्ज गर्दै गएको छु नि। 1, 2, 3 देखाउँछ, केही पनि चेन्ज चाहिँ हुँदैन, बुझ्नुभयो? 5ले गर्दा इरर आएन। होइन सर त्यो 2 चाहिँ हटाउँ भन्नुहुन्छ भने फेरि 1 2 3 गर्दाखेरि 2 त हटिहाल्छ नि, इरर नहुने भने खोजेको नहट्ने भन्नु खोजेको होइन नि त। नभेटेको छ भने यस्तो होइन, नभेटिएको छ भने इग्नोर गर्ने, भेटिएको छ भने हटाइदिन्छ। डिस्कार्डको फाइदा रहेछ होइन, अलिक सजिलो रहेछ होइन, रिमुभ भन्दा बेटर रहेछ सायद। यो डिस्कार्ड बुझ्यो है। अब अर्को पप भन्ने छ कि popping element, it removes and returns the random element from the set, because set unorder हो नि त होइन। हिजो चाहिँ पप गरे भए के हुन्थ्यो, डट पप गर्दाखेरि कुन निक्लिन्थ्यो प्रतिश?
Sir last.
लास्टको एलिमेन्ट फ्याल्थ्यो है।
हजुर।
तर यहाँ त्यस्तो हुँदैन, ऱ्यान्डमली फाल्न सक्छ, कुनै पनि फाल्न सक्छ। जस्तो I have a set with members of the sets are 1, 22, 3 and 11. Now I want to pop some element, at least any one element from the set. अब यो ऱ्यान्डम एलिमेन्ट फाल्छ, मानौँ कुनै एउटा एलिमेन्ट फालिदियो होइन, सो पहिलो दोस्रो भन्दा नि त्यो थर्ड फालिदियो, 23 थर्डवाला फालिदिइराखेको छ, राइट। सो पपले चाहिँ सेटको केसमा चाहिँ ऱ्यान्डम एलिमेन्ट फाल्छ। अब हेर्नुहोस् न, राम्रोसँग नपढ्ने हो भने पप लिस्टमा पनि थियो, पप डिक्सनेरीमा पनि थियो, पप टपलतिर पनि थिएन भने पपमा त्यहाँ त नहुने भयो होइन, टपल त पाइँदैन नि त हटाउनलाई। अनि यतापट्टि आएर सेटा पनि छ, अब कुनमा कुन अपरेसन गर्छ ध्यान दिनु पऱ्यो नि त। सो ऱ्यान्डम एलिमेन्ट फाल्ने भयो, यहाँ गरिसकेको छ है सेम टाइम। अब के अरे सेटलाई क्लियर गर्नु पऱ्यो भने डट क्लियर भन्ने मेथड छ। अब माई सेटमा के के एलिमेन्ट थियो भने यहाँ हेरौँ न त, यहाँभन्दा ठ्याक्कै हेर my underscore set भनेर हामीले हेऱ्यौँ भने 1, 11 र 22 छ हो। अब यसलाई म क्लियर गर्ने हो भने गयो, अनि माई सेटको आउटपुट हेर्दाखेरि सेट इम्पिटी खालको चाहिँ केही पनि एलिमेन्ट छैन भन्यो है। सो क्लियरले सबै एलिमेन्ट फाल्छ, तर सेट चाहिँ रहिरहन्छ है। जस्तै जस्तो ब्यागै फाले जस्तो मेमोरी लोकेसनमै आउट हुने टाइपको चाहिँ होइन, टपलमा हामीले पुरै भेरिएबलै फालेको थियौँ नि, त्यो भएर होइन। खास सेट पढ्नुको मेन रिजन चाहिँ यो सेट अपरेसन हो कि हामी जुन म्याथमेटिक्समा पढ्थ्यौँ नि त्यही हो है। जस्तै युनियन भन्ने हुन्छ, युनियन चाहिँ हजुरको इन्टरभन्दा माथि त्यो पूर्ण विराम भन्छ नि नेपालीमा, त्यस्तो खालको सिम्बोल छ होला, हो त्यो युनियन है। अनि एम्पर्सन सिम्बोल जुन छ नि त्यो चाहिँ हाम्रो के हो त इन्टरसेक्सन। अनि डिफ्रेन्स भनेको चाहिँ अब कस्तो हुन्छ नि, दुई खाले डिफ्रेन्स हुन्छ, एउटा सिमेट्रिक डिफ्रेन्स हुन्छ, अर्को चाहिँ सिम्पल डिफ्रेन्स हुन्छ होइन। डिफ्रेन्स भनेको elements in the first set but not in the second भनेको मानौँ एउटा भेन डायग्राम बनाऊँ, यस्तो भेन डायग्राम बनाऊँ न एउटा, यो चाहिँ युनिभर्सल सेट you भनेको है, सबै चिज भएको बनाएको। अब भेन डायग्राममा दुईवटा मात्रै अहिलेलाई मैले सेट लिन्छु, सेट ए र सेट बी भन्ने लिन्छु है। अब युनियन भनेको चाहिँ कस्तो हो भने combines element from the set two sets, यो पनि ए अर्को पेन इङ्क प्रयोग गरौँ ल। ल यति सेट ए ओन्ली होइन, ए नट मात्रै, अनि फेरि यो बिचको इन्टरसेक्सन पार्ट, यसलाई चाहिँ मैले कुन कलर पढ्नु, यो दुइटैमा भएको इन्टरसेक्सन पार्ट चाहिँ दुइटै होला। ल यस्तो यो के भयो त ए इन्टरसेक्सन बी हो। अनि फेरि अर्को पनि छ नि यतापट्टि त, यो पार्ट चाहिँ कस्तो हो भने बी ओन्ली, बी not भनेको बी ओन्ली भन्छ है। र युनियन भनेको चाहिँ A only plus A intersection B plus B only हुन्छ होइन। यसलाई हजुरहरूले अर्को के पनि भन्ने गर्नुभएको छ भने ए प्लस बी, यो ए प्लस बी गर्दा कस्तो भइदिन्छ भने नि हजुरको यो सबै ए भनेको यति जम्मै खाइगयो, यति सबै लिगयो, अनि फेरि पनि हजुरहरूले बी लेख्दाखेरि यति सबै पनि खाइगयो। त्यो गर्दा ध्यान दिनुभयो भने यो दुईचोटि यति पार्ट चाहिँ दुईचोटि आयो कि होइन त, त्यो दुईचोटि आएको हुनाले माइनस ए इन्टरसेक्सन बी पनि लेख्ने गर्नुहुन्छ होइन त। यसरी पनि हजुरहरूले त्यसलाई चाहिँ रिप्रेजेन्टेसन गर्ने गर्नुभएको छ भन्ने कुरा थाहा छ युनियनमा चाहिँ है त। यसै गरी इन्टरसेक्सनमा हेर्ने हो भने इन्टरसेक्सनमा अब यो त धेरै रहेछ, फेरि गरौँ है त। इन्टरसेक्सन भने चाहिँ कस्तो भने मानौ एउटा युनिभर्सल सेट you छ, त्यहाँ दुईवटा सेट ए र सेट बी छन्, अनि त्यो दुइटैमा केही चिज कमन छ भने त्यो चाहिँ हामीलाई के हुने भयो त इन्टरसेक्सन हुने भयो, ठिक छ। अब यसपछिको चाहिँ राखिरहेको हुन्थ्यो है, यसपछिको डिफ्रेन्स भने चाहिँ elements in the first set but not in the second, जस्तै 1 2 यो दुइटैमा कमन भएको 3 4 5 भन्ने एलिमेन्ट छ भने ल हेर्नुहोस् त, मलाई त्यस्तो एलिमेन्ट चाहियो जुन चाहिँ एमा होस् तर बीमा नहोस्। हेर्नुहोस् त, एमा भएको एउटा 1 हो, अर्को पेन युज गरौँ न, एउटा 1 हो, अर्को 2 हो, अर्को 3 पनि हो। तर मैले डिफ्रेन्स गर्दा त यता बीमा त 3 4 5 पनि गर्नु पऱ्यो नि, यो 3 र 3 त काट्यो नि त, सेम भयो नि त। त्यस कारणले ए माइनस बी भनेको बीमा नभएको ए को एलिमेन्टलाई हामी ए माइनस बी अथवा डिफरेन्स पनि भन्छौँ। Element in the first set but not in the second. पहिलोमा हुनु पर्यो, तर यो 3 त दुइटैमा छ भनेपछि 3 चाहिँ काटेर the final answer will be the 1 2 मात्रै डिफरेन्स। वेयरएज सिमेट्रिक डिफरेन्स भने चाहिँ element in either set but not in the both भनेको चाहिँ कस्तो भने ठ्याक्कै यो उसको इन्टरसेक्सन ए युनियन बी भनेको सबै माइनस यसको इन्टरसेक्सन पार्ट, यो बिचको पार्ट होइन, ए यसरी इन्टरसेक्सन यसरी बुझे पनि भयो। A union B minus A intersection, यति सजिलो बुझिदिनु भयो पनि हुन्छ क्या। त्यो भनेको चाहिँ ठ्याक्कै इन्टरसेक्सनको बाहेक के सादा दुध र भात भन्ने खेल हुन्थ्यो नि पहिला पहिला सानो सानो बच्चा बेलामा खेल्दाखेरि होइन, बिचमा एउटा टिम पर्थ्यो नि, दुइटैपट्टि बस्थ्यो नि, त्यो बाहेकको भने चाहिँ क्लियर हुने त्यो चाहिँ elements in either set but not in both, दुइटैमा हुनु भएको हुनु पाउँछ तर बिचमा हुनु भएन भन्ने चाहिँ सिमेट्रिक डिफरेन्स भयो है। जस्तो सेट 1 भन्नेमा ओके म इमेज पनि देखाइदिउँ मजाले, त्यही हेर्ला हामीले एउटा इमेजको पनि हेल्प लियौँ भने यसमा सेट ए भनेको यो सबै डल्लो भयो सिँगै होइन, बीमा पनि अलिकति यो चाहिँ बीको पार्टमा कमन छ तर एमा भएकै चिज हो। अनि अर्को छ ए को कम्प्लिमेन्ट भने सबै तर ए बाहेक सबै ए कम्प्लिमेन्ट। अनि ए अर्को हेर्नु त A and B are disjoint भने दुइटामा कुनै पनि कमन चिजै छैन, डिसजोइन्ट भयो। अर्को हुन्छ अब प्रोपर सबसेट र इम्प्रोपर सबसेट आउँछ, एउटा सेटभित्र सबै सेट पर्छ भने चाहिँ B is a proper subset of A. अब इन्टरसेक्सन भने दुइटाको कमन भयो होइन। अब ए युनियन भने चाहिँ ए को पनि सबै बीको पनि सबै। अब यो दुइटा होइन, अलिकति यसको कलर अलिकति बढी डार्क छ, दुईतिरबाट ओभरल्याप भयो नि त होइन, त्यो एक्चुअली घटाउनु पऱ्यो। example.com भन्नेमा छ यो, त्यहाँबाट हेरेको हामीले अहिले है। अझै एउटा इक्जाम्पल लेखौँ, जस्तै युनियन भनेको त सबै हो बुझिएकै छ, इन्टरसेक्सन बिचको बुझिएकै छ, डिफ्रेन्स भनेको एमा भएको तर बीमा नभएको। हेर्नु न एकै पनि सर्टेन पार्ट जुन बीमा भएको त्यो हट्यो होइन, 3 भन्ने एलिमेन्ट थियो नि अघि है, त्यो हट्यो। अर्को सिमेट्रिक डिफ्रेन्स भनेको चाहिँ केवल यो सेन्टरको बाहेक भनेको क्या, यसलाई चाहिँ यो डेल्टा सिम्बलले पनि दिन्छ, is the set of all the values which are in one of the sets but not in both, दुइटैमा चाहिँ हुनु भएन है त। अब म युनियन निकाल्न सिकाउँछु, त्यो गर्न केही पनि गाह्रो छैन। जस्तै I have a set 1 जसमा 1 2 3 3 छ, यो 3 3मा 3 त आफै जान्छ नि होइन, सेटमा डुप्लिकेट भ्यालु त हुन पाउँदैन नि त। 1 2 3 भने जस्तो भयो, यो चाहिँ कति 1 2 3 भन्ने भयो है। यसै गरी अब प्रिन्ट सेट 1 गर्दाखेरि यही देखाउँछ। अनि सेट 2मा 3 4 5 छ, ठिकै छ, यसमा केही डुप्लिकेट छैन, यो सेट 2 प्रिन्ट गर्दा त्यही देखाउँछ। अब सेट 1 इन्टर के अरे युनियन सेट 2 भन्यो भने अब यो बनाएर हेरौँ न, एउटा छ सेट ए भन्ने छ, अर्को छ सेट बी भन्ने छ होइन, कि 1 रहेछ, सेट 1 र 2 लेख्नु मैले, S1 S2 लेख्छु ल। सेट 1मा कुन कुन रे भने 1 रे अनि 2 रे 3 भनेको चाहिँ दुवैतिर छ भनेपछि 3 यता पर्छ अनि 4 र 5 यता पर्छ होइन, 4 र 5 यता पर्छ। अब युनियन सेट अरू अरू सेट छैन भनेपछि बाहिरतिर केही पनि राख्नु परेन। अब सेट 1 युनियन सेट 2 भन्यो भने चाहिँ 1 2 3 4 5 हुने भयो के कुरो बुझिन्छ, 1 2 3 4 5 भनेर आउनुभयो, 1 2 3 4 5 आउने भयो। अनि यसलाई सर यो मेरो किबोर्ड त मेरो त म्याक हो सर, यो इन्टरमाथि त्यो छैन, अन्त कतै छ भन्नुहुन्छ भने डट युनियन लेखिदिनु भए हुन्छ। डट युनियन भन्ने मेथडले सिधै बुझ्छ, जस्तै set 1 dot union set 2 भनेर यसरी पास गर्नुभयो भने इजिली तपाईँको युनियन निक्लिहाल्छ। ल यसपछि intersection gets common element between two sets, यसमा चाहिँ दुईवटा बिचको कमन निकाल्ने भयो। जस्तै मेरो अघिको भेन डायग्राम हेर्नु भने त्यो 3 भन्ने बिचमा थियो, त्यस कारणले गर्दा set 1 and ampersand symbol एन्डले चाहिँ इन्टरसेक्सनको नोटेसनलाई डिनोट गर्छ भने डट इन्टरसेक्सन लेख्नुभयो भने पनि हुन्छ। जस्तै हामी चाहिँ डट युनियन डट इन्टरसेक्सनै लेख्छौँ कि त्यो राखिरहनु भन्दा डट युनियन डट इन्टरसेक्सन राख्छौँ, कुरा मिलिहाल्यो है। अब डिफ्रेन्समा let's say I have 1 2 3 भन्ने एउटामा, अब यहाँ ठ्याक्कै अर्को इक्जाम्पल भयो बुझिहाल्छ, यो अघि जसले बुझाएको छ नि उहाँहरूले। ल एउटा सेट यो भयो, अर्को सेट यो भयो, 1 2 3 भनेको छैन, 1 2 3 बिचमा पऱ्यो, 4 अनि 5 पऱ्यो नि त।
सेट 1 माइनस सेट 2 भनेको सेट 1मा भएको एलिमेन्ट मध्येबाट, सेट 1मा भएको नि यति त हो नि, सेट 1मा 1 2 3 मध्येबाट, 1 2 3 मध्येबाट बी सेटा नपर्ने भनेको 3 नपर्ने, 3 3 भएपछि 1 र 2 होइन, यो दुइटा चाहिँ कर्ली ब्राकेटभित्र, यो दुइटा चाहिँ के हो त डिफ्रेन्स हुन जान्छ, यसको एन्सर आउन जान्छ है त। ल 1 2 निक्ल्यो। माइनस सिम्बलले पनि काम गर्छ, डट डिफ्रेन्सले पनि काम गर्छ। अब सिमेट्रिक डिफ्रेन्स, सिमेट्रिक डिफ्रेन्स भनेको चाहिँ elements that are not shared between the sets हो, अरू केही पनि दुइटा बिचमा सेयर हुनु भएन, सेम हुनु भएन। त्यसको लागि चाहिँ यो सिम्बल छ नि हजुरहरूको किबोर्डको 6 भन्दा माथि, 7 भन्दा माथि एन्ड छ, यतापट्टि चाहिँ त्यो टु the power भन्ने होला कि इन्डिसेस हुन्छ, ल अफ इन्डिसेस होला, त्यो युज गर्नुभयो भने हुन्छ। डट सिमेट्रिक अन्डरस्कोर डिफ्रेन्स लेख्नु भयो भने हुन्छ। म चाहिँ यही लेख्नु, सिमेट्रिक डिफ्रेन्स लेख्न सजेस्ट गर्छु है त। अब मेरो सेटमा 1 2 3 4 भन्ने एउटामा छ, ल त्यो नि राखिहालौँ न त। 1 2 3 4 भन्ने एउटामा छ, अनि 3 4 5 6 भन्ने अर्कोमा छ है त। 1 2 यसमा 3 र 4 अनि यतापट्टि 5 र 6 छ हो। अब मलाई के चाहिन्छ, यसको एन्सर के हुन्छ भने यतापट्टिको सबै लिने भयो, किन आइदर सेटको पनि 1 2 पनि, यतापट्टिको 5 6 नै लिने भयो, तर यो बिचको कमनलाई चाहिँ नलिने भने चाहिँ 1 2 र 5 6 चाहिँ यसको एन्सर हो, सिमेट्रिक डिफ्रेन्स चाहिँ यसको एन्सर हो है त। Few practical use cases are, अब युनिक डिफ्रेन्स निकाल्नु, for example comparing two data sets to find discrepancies. तपाईँले बिचमा केही चेन्ज गरिदिनु भयो भने मानौँ न, पहिला तपाईँसँग डेटा थियो 1 2 3 भन्ने डेटा थियो, अनि हजुरले केही झ्याल्ली गरिदिनु भयो, त्यहाँ चेन्ज गरिदिनु भयो, तपाईँले बिचमा 2लाई चाहिँ 20 बनाइदिनु भयो, अनि त्यो ओनर छ नि आफ्नो एउटा सेट त छ नि त 1 2 3, लाखौँ डेटामा कहाँ पो चेन्ज गरेर थाहा नहुने त। अब यो दुइटालाई भिडाउँछ क्या, यो दुइटा के गरिदिन्छ त सिमेट्रिक डिफ्रेन्स निकालिदिन्छ। अनि त्यसले के गर्छ, कमन जति नै फ्यालिदिन्छ, दुइटामा मिल्ने कमन कमन जुन छ नि त्यो कमन कमन ट्याक ट्याक फ्याल्न थाल्छ। अनि यो दुइटा त फ्याल्दैन नि त, भेटेन, कहाँ गल्ती गरेर भेटेन, तपाईँ लजिक बिटहरूमा त्यो डेटा चेन्ज गरेर भेटे जस्तै। अर्को इरर चेकिङ हुन्छ कि, जस्तै मिसम्याच इन्भेन्ट्रीहरू छ भने त्यो भेट्ने भयो जस्तै गरी होइन। अनि डेटा क्लिनिङहरूमा ओभरल्यापिङ एलिमेन्टहरू फ्याल्नु पऱ्यो भने सेटको कति युज हुन्छ नि त, एउटा एउटा डेटा छ भने डेटा क्लिनिङ सबै फ्यालिदिन्छ नि त, डुप्लिकेट डेटा फ्यालिदिइहाल्छ, जसले गर्दा छिटो हुन्छ। अब केही क्यारेक्टरिस्टिक अघि भनिसकेको छु, यो अनअर्डर हो भनेपछि no guarantee order of element, indexing काम गर्दैन। म्युटेबल हो भनेको तपाईँले चेन्ज गर्न मिल्छ भनेको एड गर्ने, रिमुभ गर्ने एलिमेन्ट गर्न सक्नुहुन्छ, but the element themselves must be immutable, बिचको चाहिँ चेन्ज हुँदैन भनेको छ। जस्तो कसरी हुँदैन त भने तपाईँले 5 राखेको छ भने त्यो 5लाई तपाईँले 6ले चेन्ज गर्न सक्नुहुन्न क्या। ओन्ली थिङ भनेको 5 छ भने त्योभन्दा पछाडि 6 लिएर डट एड गरेर पछाडि एउटा थप्न मात्रै सक्ने हो। त्यो 5लाई 6 गर्ने भने एलिमेन्ट देमसेल्फ चेन्ज हुँदैन, नम्बर होस् स्ट्रिङ होस् कुनै पनि चेन्ज गर्न चाहिँ सकिँदैन है। अनि युनिक हुनुपर्छ, duplicate elements are automatically remove, यो चाहिँ सेटको केही क्यारेक्टरिस्टिक्स हो। इक्जाम्पल युज केस हेरौँ भने डुप्लिकेट रिमुभ फ्यालेको हेरौँ नि त, 1 2 दुईवटा 2 छ, दुईवटा 4 छ भने अबको आउटपुट निक्लिँदाखेरि के हुने भयो त 1 2 3 4, त्यो 2 र दुईवटा भएको 2 मध्ये एउटा गयो, दुईवटा भएको 4 मध्ये एउटा गयो। यसरी हामी युनिक नम्बर निकाल्न सेट भन्ने कन्स्ट्रक्टर लगाएर त्यो नम्स भन्ने भेरिएबललाई, यो नम्स भन्ने भेरिएबललाई यहाँ लिस्टलाई यहाँ पास गऱ्यौँ भने अब तपाईँको डुप्लिकेट डेटा फ्यालेर सिम्पल एउटा युनिक किसिमको सेट मात्रै रहिरहने भयो। अब त्यो सेटलाई फेरि के गरिदिनुहुन्छ हजुरहरूले, अहिले युनिक नम्बर्स भन्ने कर्ली ब्राकेटभित्र छ, यो सेटै भयो होइन त। अब हजुरले my unique list भन्नुहुन्छ नि, लिस्ट भन्ने कन्स्ट्रक्टर त्यो सेटलाई पास गरिदिनुहुन्छ, सेट नै पास गरे पनि लिस्ट कन्स्ट्रक्टरले गर्दा त्यसलाई आफ्नो लिस्टमा कन्भर्ट गरिदिन्छ। यही सिकायो नि मैले अघि है, 1 2 2 3 4 4 मध्ये 1 2 3 4 सेम लिस्ट आयो, डुप्लिकेट डेटा फ्यालेर आयो नि त। ल अब finding common and unique item भन्नुहुन्छ भने जस्तै मसँग सेट 1 भन्ने छ, 1 2 3 छ, सेट 2 भन्ने छ, 2 3 4 छ। अब मलाई यदि सेट 1 एन्ड सेट 2 भन्यो भने दुइटाको कमन निकाल्न केही समस्या हुन्छ त, 2 3 2 3 इन्टरसेक्सन अथवा युनिक निकाल्नु पऱ्यो भने सेट 1 माइनस सेट 2 गऱ्यो भने 2 3 2 3 आउट हुने भयो होइन, सेट 1बाट 1 मात्रै रहने भयो। सेट 1को युनिक निकाल्नु पऱ्यो भन्दा लिस्टलाई पनि पछि सेटमा कन्भर्ट गरेर गर्न सकिहालिन्छ होइन। सेट 1मा मात्रै भएको चिज निकाल्नु पऱ्यो भने सेट त्यो गरेर पनि निक्लिहाल्यो, सेट 1 माइनस सेट 2 अथवा सेट 2मा मात्रै भएको निकाल्ने तरिका पनि हामीसँग भइहाल्छ होइन। यसै गरी युनियन पनि निकाल्न सक्नुहुन्छ, अल आइटम पनि निकाल्न सकिहाल्नुहुन्छ नि त। यो गरेपछि अल आइटम निक्लिन्छ। ल अझै अगाडि बढौँ होइन, कमन निकाल्न हामीले जानिहाल्यौँ। अब मसँग एउटा सेट छ 1 2 राम 3 हरि विकास 4 5 5 5 भन्ने छ। यो एलाई मैले रन गरेँ भने सोझै त्यो फ्यालिदिएर आउँछ क्या, यो 5 5 5 मात्रै 1 2 3 4 5 अनि विकास हरि राम। यो चाहिँ किन यस्तो मिल्छ भन्दाखेरि उता ह्यासिङ गर्ने क्रममा स्ट्रिङलाई पछाडि एउटा नम्बरले अगाडि राखेको छ, त्यति हो है। अब ए को 2 के आउँछ नानु निसाले भन्नु त, ए को टूमा गर्दाखेरि मैले के आउटपुट निक्लिन्छ
सर?
भन्नु त? ए को टूमा के आउँछ आउटपुट?
टू।
ए को टू हाल्दा टू आउँछ, टू त मैले लेखेको भयो नि, ए यताबाट आउँछ, ए भनौँ यो नि होइन होला। ए को टू गर्दा के आउँछ आउटपुट?
एको टूमा टू छैन, वान टू गर्दाखेरि यसले चाहिँ इन्डेक्स इन्क्लुड गर्दैन।
जेरोबाट जेरो ए इन्डेक्सिङ गर्दैन भनेर वानबाट गरिदिएको, यस्तो गरेको। सो इन्डेक्सिङ पाउँदैन भन्नुको मिनिङ एकबाट सुरु गर्ने भन्नु खोजेको होइन नि, एररै हुन्छ, केही पनि पाउँदैन। ए set object is not subscribe के भन्छ यो, त्यो गर्न मिल्दैन, एक्सेसिङ गर्न मिल्दैन, एरर आउँछ है। बुझ्यो अब सबैले? यही त भन्यो भने हामीले इन्डेक्सिङ काम गर्दैन भने यही त हो नि। सो डिआइआरए भनेर मैले हेरेँ भने के देखाउँछ अरे, सेटमा भएको अपरेसनहरू होइन, यहाँ टन्नै छ। Update, union, symmetric difference, update, symmetric difference, remove, pop, is super set, is subset, is disjoint. यो सबै हजुरहरूको जिम्मेवारी है, आफ्नो होमवर्क। अब यो त हजुरहरूले गर्न सक्नु पऱ्यो नि त, खोज्ने च्याट जिपिटीमा टक्क यसरी यस्तो दुई दुई तिन तिन लाइनको इक्जाम्पल बनाउने, बुझ्ने है। टाइप अफ ए गर्दा सेट दिने भयो। अब मैले ए भन्ने सेटलाई हेर्नु त 1 2 3 3 4 5 5 6 6 6 6 8 राखेँ भने ए रन गर्दाखेरि अटोमेटिक डुप्लिकेट भ्यालु फालेर जान्छ। यही त हो नि सेटको डेफिनेसन हो नि त। डुप्लिकेट भ्यालु 5 दुईवटा थियो, एउटा मात्रै बस्छ, युनिकनेस मेन्टेन हुन्छ। वेयरएज ए भन्ने ठाउँमा 11 13 क्याट, यो त जम्मै रिभिजन है, यो रिभिजन छ, अरू केही छैन। 11 13 क्याट छ होइन, त्यसमा मैले एड 12 गरेँ भने 11 अनि खै प्रिन्ट गरेको छैन, 11 12 13 क्याट, यो ऱ्यान्डमली बसिदिन्छ होइन, इन्टिजरलाई आफ्नो ठाउँमा राखेको मात्रै हो। सो अल्फाबेटिकली चाहिँ अपरेटिङ सिस्टमको मद्दतले गर्दा भएको, यसो अरू केही नबुझ्नु होला, कर्नेल कुन राखेको छ भन्नेमा। सो सिम्पली एड गर्न मिल्छ, कुनै एउटा ऱ्यान्डम पोजिसनमा गएर बस्छ होइन, फर्स्टमा पनि छैन, लास्टमा पनि छैन, कतै गएर बसेको छैन। अनि अब यसमा एप्पल थप्न पनि मिल्छ, यसरी हजुरले एप्पल थप्नु भने अब अल्फाबेटिकल मेन्टेन चाहिँ हुन्छ किन त्यो ह्यासिङ गर्ने क्रममा 11 12 13 एप्पल क्याट है। सो कुनै ऱ्यान्डम पोजिसनमा गएर बसेको छ। अब 13 रिमुभ गर्नुभयो भने के हुन्छ होला? 13 रिमुभ गर्न मिल्छ? मिल्छ, किनभने इन्डेक्सिङ पो काम नगर्ने त, यसो 13 भन्ने भ्यालु जहाँ छ खोज्दै जाने त हो भने भेटिहाल्छ होइन। सो यसरी रिमुभ चाहिँ हुन्छ है। इन्डेक्सिङ नमिल्ने हो, म्युटेबल त हो नि, म्युटेबल होइन त। अस्ति टपलमा पो हिजोको क्लास टपलमा चाहिँ मिल्दैन थियो, किनभने त्यो म्युटेबलै थिएन नि त डेटा टाइप। इन्डेक्सिङ चाहिँ हुन्थ्यो तर म्युटेबल थिएन। यहाँ इन्डेक्सिङ चाहिँ हुँदैन तर म्युटेबल चाहिँ छ। बिर्सिनु भएन, हरेकको डेटा स्ट्रक्चर आफ्नो रिक्वायरमेन्ट अनुसार युज गर्ने के भोलिको दिन तपाईँको प्रोजेक्टको रिक्वायरमेन्ट के हो त्यो अनुसार आफ्नो डेटा स्ट्रक्चर प्रयोग गर्न पाइयो नि त। अब त त्यस्तो लजिक बुझ्नु पऱ्यो। ल ए को 0, अब चाहिँ नानीले भन्नुहुन्छ, ल नानु भन्नु त ए को 0 हाल्दा के आउँछ? के आउँछ ए को 0 हाल्दाखेरि?
सर एरर
एरर आउँछ। ओके ल, सेट अब्जेक्ट is not यही होइन। Can we update the data in set? Short answer is no, we can not. म्युटेबलै होइन। ए को 3मा जस्तै ए को ए भन्ने लिस्ट हेर्नु, सेट हेर्नु भने 11 12 एप्पल क्याट छ। अब कसलाई सोधौँ? सरल। अब के हुन्छ भन्दा ए को 3मा ब्याट राख्दाखेरि कहाँनिर बस्छ, के हुन्छ?
थ्रीमा ब्याट हाल्दाखेरि एप्पलको ठाउँमा, एक सेकेन्ड, थ्री क्याटको ठाउँमा।
अरू कसैले भन्नु त कहाँ बस्छ? आविष्कार
त्यही नै थ्रीमा क्याट छ क्या, त्यही भएर।
क्याटा बस्छ, यहाँ बस्छ, यहाँ बस्छ।
A is equal to 3 equals to bat भनेपछि क्याटलाई रिप्लेस गरेर ब्याट बस्नु पर्यो, त्यही जस्तो लाग्यो।
त्यही जस्तो लाग्यो। साथीहरू के के भन्छन्, के के भन्छन् नि, के हो एन्सर यसको? ए को 3 चेन्ज हुन्न होला नि, सेट किन हुँदैन होला भने ए को 3 भने चिन्छ यसले, कहाँ ए को 3 भने इन्डेक्सिङ हुँदैन, कसरी चिन्छ?
चेन्ज हुन्न होला।
यता क्यान्ट लेखेर रहेछ यता।
कहाँ क्याट ब्याट त त्यो झुक्याउनु जति पनि लेख्न सक्छ नि, ए को 3 नै चिन्दैन त्यसले नि।
यता हेममा क्यान्ट लेखेर रहेछ, त्यो अन्डरलाइन गरेर नदेखा।
अन्डरलाइन पनि पछि गरिदिएको एन्सर दिने मैले, यस्तै गरिदिएको मैले अझ। ल ठिक छ, because ए को 3 नै चिन्दैन क्या, can't change update data only भने कुरो बुझिहाल्नु म धेरै लम्बाइन मैले।
थप्न मिल्छ, तर त्यही उसले इनबिल्टको डट एडहरूले। ल, सेटमा यति नै है त।